कार्ड चाहिँ लाई सबैले अनिवार्य चाहिँ खोप कार्ड राख्नलाई हामीले भनेका छौँ। खोप कार्ड नभएकालाई खोप कार्ड चाहिँ खोप लिनलाई भनेका छौँ, हैन। यो चाहिँ बिस्तारै हामीले चाहिँ यसलाई व्यावहारिक रूपमा चाहिँ हामीले यसलाई चाहिँ परिणत गरेर यसको चाहिँ कार्यान्वयन गर्नमा हामी त्यही ढङ्गले चाहिँ हामीले चाहिँ आफूलाई चाहिँ परिचालित गरेका छौँ। यो अनिवार्य जस्तै हुन्छ। कारबाहीको विषय अहिले चाहिँ छैन। अब नेपाल सरकारले चाहिँ गरेको निर्णय र जिल्ला प्रशासन कार्यालयबाट जारी भएको आदेश, जुन सङ्क्रामक रोग नियन्त्रणतर्फ जारी भएको आदेश छ, त्यो आदेशको कार्यान्वयनमा बाधा पुर्याउने अथवा आदेशको पालना नगर्नेलाई सङ्क्रामक रोग ऐन 2020 अनुसारकै जुन आदेशभित्र तपाईँले भनेका विषयहरू पनि त्यहाँ समावेश छन्। आदेशको पालना नगर्नेलाई सङ्क्रामक रोग ऐन अनुसार कारबाही हुने भन्ने कुरा पनि त्यहाँ लेखिएको छ। पेलेर जाने भन्ने चाहिँ अर्थमा होइन कि यसलाई अभिप्रेरित गरेको रूपमा हामीले अहिले चाहिँ बुझ्नुपर्छ। यो सङ्क्रमण को सन्दर्भमा जुन मानिसहरू बिना खोप कतिपय मानिसहरू रहनुभएको पनि होला, कतिपय मानिसहरू खोप लगाएर पनि उहाँहरूसँग कार्ड नभएको अवस्था पनि होला। त्यो सबैलाई व्यवस्थितीकरण गर्ने हो र कम्तीमा पनि यो चाहिँ जुन महामारी नियन्त्रणको चाहिँ राष्ट्रिय अभियान छ, अभियानको एउटा पार्ट चाहिँ हो यो। त्यसकारण चाहिँ हामीले अहिले चाहिँ सबैलाई चाहिँ कारबाही नै गर्नुपर्छ, सबैलाई चाहिँ सजाय नै गर्नुपर्छ भन्ने अर्थमा पनि बुझेका होइनौँ। तर चाहिँ अब यो कम्तीमा पनि सार्वजनिक सेवा प्रवाहमा यो एउटा महत्त्वपूर्ण पार्ट हो है, यो एउटा महत्त्वपूर्ण चाहिँ एउटा पक्ष पनि हो भन्ने चाहिँ हामीले चाहिँ अहिले पहिलो चाहिँ हामीले त्यो ढङ्गले चाहिँ हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।